अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, हामीहरू एउटा आदर्श मुस्लिम कसरी हुन सक्छौँ, अर्थात् सम्पूर्ण जगत, सम्पूर्ण संसार, यस ब्रह्माण्डको लागि हामीहरू एउटा राम्रो र उच्च दृष्टान्त कसरी हुन सक्छौँ, यो कुरा हामीहरू बुझिरहेका छौँ। अनि अल्हम्दुलिल्लाह हामीहरू दोस्रो स्टेपमा, दोस्रो चरणमा छौँ। अनि हामीहरू यसमा यो बुझिरहेका छौँ कि हाम्रो शरीरको हामीहरूमाथि के के हक र अधिकारहरू छन्। हाम्रो बाहिरी भाग अर्थात् शारीरिक, जसमा चाहिँ हाम्रो लुगा कपडा, त्यसै गरी चाहिँ हाम्रो शरीर, त्यसै गरी कपाल, नङ्गहरू सफा हुनु पर्यो। यसले हामीलाई सधैँ सफा राख्नुपर्छ र आफ्नो सम्पूर्ण शरीर र लुगा कपडालाई सन्तुलित राख्नुपर्छ। यो कुरा हामीहरूले बुझिसक्यौँ। आज चाहिँ अब हामीहरूको जुन यो दर्श हुन्छ, यो चाहिँ अब हाम्रो आत्माको साथमा हामीहरूको के सम्बन्ध छ, हामी आफ्नो आत्मा, आफ्नो हृदय, आफ्नो मुटुलाई कसरी स्वच्छ र राम्रो गर्न सक्छौँ, हामी आफ्नो बुद्धि र विवेकलाई कसरी राम्रो बनाउन सक्छौँ, यो कुरा हामीहरू बुझिरहेका छौँ। किनभने हामीसँग इस्लाम धर्मले यही चाहन्छ कि हामी शारीरिक र मानसिक दुवै रूपले हामी एकदमै स्वस्थ भएर बसौँ, हामी एकदमै चोखो भएर बसौँ, दुवै रूपले हामी एकदमै उच्च र श्रेष्ठ रहौँ, राम्रोसँग रहौँ। इस्लाम धर्मले हामीसँग यही चाहन्छ। आज हामीहरूको यो 15औं दर्श हो। अनि यसमा हामीहरू केही आफ्नो बुद्धिमता, बुद्धि विवेक, सोच विचारबारे केही कुरा बुझ्नेछौँ। मेरो भाइहरू, हामी एउटा बुद्धिमान व्यक्ति, एउटा चाहिँ प्रतिभाशाली व्यक्ति, त्यसै गरी एउटा सज्जन मान्छे कसरी हुन सक्छौँ, यसमा सर्वप्रथम हामीहरूलाई ज्ञान हासिल गर्नुपर्छ। एउटा बुद्धिमान व्यक्ति हुनुको लागि, एउटा ज्ञानी, त्यसै गरी एउटा उच्च र श्रेष्ठ व्यक्ति हुनुको लागि यस संसारमा हामीलाई राम्रो ज्ञान जुन हामीलाई फाइदा दिन्छ, ती सम्पूर्ण ज्ञान हामीलाई ग्रहण गर्नुपर्छ, हासिल गर्नुपर्छ। त्यसमा सर्वप्रथम कुरान र हदिसको ज्ञान, हाम्रो जन्म यस संसारमा किन भएको छ, हामी किन मनुष्यको रूप लिएका छौँ, अल्लाहले हामीलाई किन मानव जातिमा सृष्टि गर्नुभएको छ, यसको के उद्देश्य छ, यो कुरा हामीलाई बुझ्नुपर्छ। थाहा के भयो कि हामीलाई चाहिँ ज्ञान हासिल गर्नुपर्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि तलबुल इल्मी फरीदतुन अला कुल्ली मुस्लिम, इब्न माजाको रिवायत हो। के भन्नुभयो कि हर एक मुस्लिममाथि आवश्यकता अनुसार इल्म दीन, धार्मिक ज्ञान हासिल गर्नु अनिवार्य छ, जरुरी छ। सांसारिक जीवनमा बसोबासको लागि, राम्रोसँग इस्लामिक नियमले जीवनयापनको लागि हामीलाई ज्ञान गर्नु, अल्लाहको पहिचानको लागि अल्लाहले कुन कुराको आदेश दिनुभएको छ, हलाल हराम, वैध अवैध, जायज नजायज, यी सम्पूर्ण कुरा जुन मोटो मोटो कुराहरू छन्, यसको ज्ञान हरेक मनुष्यलाई हुनुपर्छ, यो अनिवार्य हो। त्यसै गरी मेरो भाइ, हामीलाई एउटा ज्ञानी पनि बन्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ, शिक्षा हासिल गर्नुपर्छ, तब चाहिँ हामी एउटा राम्रो व्यक्ति हुन सक्छौँ। इस्लाम धर्मले यसतर्फ हामीलाई सधैँ प्रेरित र प्रोत्साहित गर्दछ, यसतर्फ हामीलाई मार्गदर्शन गर्छ, पथ प्रदर्शन गर्छ। बरु तपाईँ कुरान हेर्नुहोस्, सबैभन्दा ठुलो र श्रेष्ठ ग्रन्थ कुरान जब यो अवतरित हुन थाल्यो, यसको अवतरणको शुभारम्भ कहाँबाट भएको छ? कुन आयत हो त्यो पहिलो आयत, प्रथम आयत, जुन अवतरण हुनुको पहिलो आयत, प्रथम आयत त्यो कुन हो? सुरा अलकको पहिलो आयत इकरा, इकरा बिस्मि रब्बिकल्लज़ी खलक, तपाई आफ्नो पालनकर्ताको नामले पढ्नुहोस् जसले सृष्टि गर्नुभएको छ। इकरा अर्थात् पढ्नुहोस्, पढ। थाहा के भयो कि पढ्नु अनिवार्य हुन्छ, बिना पढेर हामी एउटा राम्रो मान्छे हुन सक्दैनौँ। कोही पनि व्यक्ति नपढिकन, शिक्षा ग्रहण ज्ञान हासिल नगरिकन एउटा राम्रो व्यक्ति हुनै सक्दैन, त्यो एउटा बुद्धिमान व्यक्ति हुनै सक्दैन। त्यसैले यो पहिलो श्लोक, पहिलो आयत, पहिलो शब्द, पहिलो अक्षरमा अल्लाह ताआलाले के भन्नुभएको छ? इक़रा, पढ्नुहोस्। अर्थात् हामीले हरेक कुरा मात्र पढेर, लेखेर, ज्ञान हासिल गरेर, मेहनत, परिश्रम र कर्तव्यलाई महत्त्व दिएर हामीलाई यो सम्पूर्ण कुराहरू प्राप्त हुन्छन्। अनि चाहिँ हामी एउटा प्रतिभाशाली, एउटा चाहिँ प्रतिमान, नमुना र सम्पूर्ण जगतको लागि एउटा आइडियल र उदाहरणीय व्यक्ति हुन सक्छौँ। हामीलाई ज्ञान हासिल गर्नुपर्छ मेरो भाइहरू। खास गरी सर्वप्रथम इस्लामिक ज्ञान, यसबारे धेरै फाइदाहरू छन्। अल्लाह ताआलाले कुरान करीममा भन्नुभएको छ कि यर्फइल्लाहुल्लज़ीना आमनु मिनकुम वल्लज़ीना ऊतुल इल्म दरजात, अर्थात् अल्लाह तबारक व तआलाले तिमीहरूमध्ये जो मुस्लिमहरू ईमान ल्याएका छन्, जो व्यक्तिहरू मुस्लिम भएका छन्, ईमान ल्याएका छन्, त्यसै गरी जुन व्यक्तिहरूलाई ज्ञान प्रदान गरिएको छ, जुन व्यक्तिहरूलाई शिक्षा प्रदान गरिएको छ, अल्लाह ताआलाले उनीहरूको दर्जालाई उच्च गर्छन्। अल्लाह ताआलाले उनीहरूको दर्जालाई श्रेष्ठ पार्छन्, महान गर्दछन्। थाहा के भयो कि ज्ञानको कारण, शिक्षा र ज्ञान हासिल गर्नुको कारण हाम्रो दर्जा चाहिँ उच्च हुन्छ, हाम्रो महानता हुन्छ, अनि चाहिँ हाम्रो ओहदा चाहिँ माथि हुन जान्छ। थाहा के भयो कि एउटा ज्ञानी व्यक्ति, एउटा अज्ञानी व्यक्ति, एउटा पढे लेखेको व्यक्ति, एउटा अनभिज्ञ व्यक्ति, तिनीहरूमा धेरै फरक छ, धेरै फरक छ। त्यसै गरी हामीलाई पढ्नुपर्छ, बुझ्नुपर्छ। अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि मन युरिदिल्लाहु बिही खैरन युफक्किहुहु फिद्दीन, अल्लाह ताआलाले जुन मान्छेसँग भलाइ चाहनुहुन्छ, राम्रो कुरा त्यससँग चाहनुहुन्छ भने त्यसलाई दीनको समझबुझ अता गर्नुहुन्छ। अर्थात् दीनको बारेमा त्यसको बुद्धि विवेक राम्रो हुन्छ, त्यो चाहिँ यसको बारेमा धेरै ज्ञान र धेरै शिक्षा हासिल गरेर त्यो विद्वान धर्मविद भइहाल्छ। थाहा के भयो, हामीले ज्ञान हासिल गर्नुपर्छ मेरो भाइहरू। अल्लाह ताआलाले ज्ञानीहरूको, धर्मविदहरूको, विद्वानहरूको प्रशंसा गर्दै भन्नुभएको छ कि इन्नमा यख्शल्लाह मिन इबादिहिल उलमा, कि अल्लाहसँग वास्तवमा भय मान्नेवाला, इस भय, अल्लाहको भय, अल्लाहको डर वास्तवमा उनीहरूको भित्र हुन्छ। अल्लाहको सम्पूर्ण भक्त, सम्पूर्ण बन्दा, सम्पूर्ण उपासक र सेवकहरूमध्ये अल्लाहसँग सबैभन्दा धेरै भय मान्नेवाला ती व्यक्तिहरू हुन्छन् जुन उलमा हुन्, उलमा धर्मविदहरू। किनभने उनीहरूलाई हलाल हरामको ज्ञान हुन्छ, उनीहरूलाई कुन गर्ने कुरा हो कुन गर्ने कुरा होइन यसबारे उनीहरूलाई ज्ञान हुन्छ। त्यसैले अल्लाहसँग उनीहरू धेरै डर मान्ने गर्छन्। नरकको बारेमा, स्वर्गको बारेमा, हरेक कुराको बारेमा उनीहरूलाई ज्ञान हुन्छ। त्यसैले उनीहरू अल्लाहसँग धेरै भय मान्ने गर्छन्। थाहा के भयो, हामीले एउटा ज्ञानी बन्नुपर्छ। अनि यसको धेरै फाइदा मेरो भाइहरू, यसको धेरै लाभहरू छन्। यदि हामी राम्रोसँग पढ्छौँ, लेख्छौँ भने हाम्रो दर्जा र ओहदा श्रेष्ठ र उच्च हुन जान्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन सलक तरीकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु बिही तरीकन इलल जन्नह, अर्थात् जो कोही व्यक्ति यस्तो मार्गमा हिँड्दछ जुन मार्गमा त्यो शिक्षा प्राप्त गर्ने, इस्लामी ज्ञान हासिल गर्ने त्यो प्रयास गर्दछ, इस्लामी शिक्षा ग्रहण गर्ने त्यसको इच्छा र चाहना हुन्छ, त्यसको उद्देश्य हुन्छ, त्यसको लक्ष्य हुन्छ, त्यसको लागि अल्लाह ताआलाले स्वर्गको बाटो सजिलो गरिदिनुहुन्छ। त्यसको लागि अल्लाह ताआलाले स्वर्ग जाने बाटो एकदमै सहज, सजिलो र आसान गरिदिनुहुन्छ। हामी संसारमा हिँडिरहेका छौँ ज्ञान प्राप्त गर्नुको लागि, धार्मिक शिक्षा ग्रहण गर्नुको लागि, उता हाम्रो लागि स्वर्गको बाटो एकदमै सजिलो भइरहेको छ, सफा भइरहेको छ। अनि तिर्मिजीको हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि फरिश्ताहरू, देवदूतहरू, अल्लाहको पवित्र फरिश्ताहरू त्यस तालिब इल्म, त्यस विद्यार्थीको लागि जो चाहिँ धर्मको ज्ञान हासिल गर्नुको लागि हिँड्दछ, त्यसको चरणमुनि, त्यसको खुट्टा तल आफ्नो पवित्र पाख, आफ्नो पवित्र पखेटाहरूलाई बिछाउने गर्छन्, त्यसको प्रसन्नताको लागि, त्यसको खुसीको लागि। अनि त्यसै गरी भन्नुभयो कि धरती र आकाशको बीचमा जति पनि वस्तुहरू छन्, जति पनि कुराहरू छन्, यी सम्पूर्ण कुराहरू त्यस विद्यार्थीको लागि, त्यस धार्मिक विद्यार्थीको लागि क्षमा याचना गर्दछन्, अल्लाहसँग तौबा र इस्तिगफार गर्दछन्, अल्लाहसँग दुआ गर्दछन् त्यस व्यक्तिको लागि। अनि के भन्नुभयो कि यहाँसम्म कि माछाहरू समुद्रमा पानीभित्र बसेर र कमिलाहरू आफ्नो प्वालभित्र बसेर त्यस व्यक्तिको लागि तिनीहरू दुआ गर्दछन्। जो कोही पनि व्यक्ति त्यो धार्मिक ज्ञान, इस्लामिक ज्ञान हासिल गर्नुको लागि त्यो प्रयास गर्दछ, कोसिस गर्दछ, मेहनत गर्दछ, यस मार्गमा हिँड्दछ भने यी सम्पूर्ण वस्तुहरू त्यसको लागि दुआ गर्दछन्। अनि के भन्नुभयो कि एउटा आलिम व्यक्ति, एउटा ज्ञानी व्यक्ति, त्यसै गरी एउटा अज्ञानी व्यक्ति, एउटा आलिम, एउटा जानेको व्यक्ति, एउटा नजानेको व्यक्ति, एउटा अनभिज्ञ व्यक्ति, त्यसै गरी एउटा विद्वान व्यक्तिहरूमाथि यस्तै भिन्नता छ। तिनीहरूको तुलना यस्तै गर्न सकिन्छ जस्तो कि चन्द्रमा छ, चन्द्रमाको साथमा अरू सम्पूर्ण ताराहरू हुन्छन्। चन्द्रमाको श्रेष्ठता, यसको महानता अरू ताराहरूमाथि जसरी हुन्छ त्यस्तै श्रेष्ठता र महानता एउटा आलिमको हुन्छ अरू सम्पूर्ण आबिदहरूमाथि, अरू सम्पूर्ण उपासक र भक्तहरूमाथि। जुन ज्ञानी छैनन्, उनीहरू आलिम छैनन् भने एउटा आलिम व्यक्ति छ भने त्यसको श्रेष्ठता र महानता यस्तै हुन्छ कि जस्तो एउटा चन्द्रमाको महानता हुन्छ सम्पूर्ण ताराहरूमाथि। चन्द्रमा उदय हुन्छ, चन्द्रमाको जति प्रकाश हुन्छ सम्पूर्ण ताराहरू मिलेर त्यति प्रकाश गर्न सक्दैनन्। त्यसै गरी अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि वैनल उलमा वरसतुल अम्बिया, वास्तवमा यो उलमाहरू नै, यो धर्मविदहरू, धर्मका ज्ञानीहरू नै नबीहरूको वास्तवमा उत्तराधिकारी हुन्। नबीहरूको वारिस को हुन्? उलमाहरू नै हुन्। इस्लामिक शिक्षाहरू, सम्पूर्ण ज्ञानहरू यिनीहरूले नै सुरक्षित पार्छन्। अनि त्यसै गरी यसै ज्ञानलाई यिनीहरूले आदान प्रदान गर्दछन् सम्पूर्ण मनुष्य जातिहरूलाई, सम्पूर्ण चाहिँ विश्वमा यिनीहरू यी ज्ञानलाई यसको प्रचार प्रसार गर्दछन् उलमाहरू। त्यसै गरी यो सम्पूर्ण उलमाहरू के हुन्? नबीहरूको वारिस हुन्। मेरो भाइ, यसको अरू धेरै फाइदाहरू छन्, इन्शाअल्लाह हामी पछि यसबारे कुराकानी गर्नेछौँ। थाहा के भयो कि इस्लामी ज्ञान हासिल गर्नु यसको धेरै फाइदाहरू छन्। अनि इस्लामी ज्ञानको साथसाथमा अरू धार्मिक सांसारिक ज्ञान पनि, यसको पाठ इन्शाअल्लाह मेरो भोलि हुनेछ, यसको बारेमा कुरा बताउनेछु। तर पहिला चाहिँ हामी अल्लाहको पहिचान, अल्लाहको रसुलको पहिचान र उहाँले के उपदेश र सन्देश दिनुभएको छ, हामीलाई के कुन कुन कुराको आज्ञा र आदेश दिनुभएको छ, त्यसै गरी चाहिँ हामीलाई अब यस संसारमा कसरी आफ्नो जीवनयापन गर्नुपर्छ, यो सम्पूर्ण कुरा हामीलाई बुझ्नुपर्छ। अनि यसबारे हामीले प्रयास गर्नुपर्छ, सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। मेहनत र कर्तव्यले हामीलाई काम गर्नुपर्छ। मेहनत र लगनले हामीलाई यसबारे, यसमार्फत हामीले यसतर्फ हामीलाई कार्य गर्नुपर्छ। एउटा हदिस तबरानीको रिवायतमा छ, हज़रत अब्दुल्लाह बिन मसऊद रज़ियल्लाहु अन्हुले वर्णन गर्नुभएको छ कि एउटा सहाबी, उहाँको नाम चाहिँ सफवान बिन अस्साल अल मुरादी हो। उहाँको नाम के हो? सफवान बिन अस्साल अल मुरादी रज़ियल्लाहु ताला अन्हु। उहाँ रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवामा टाढाबाट आएर उपस्थित हुनुभयो। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सेवामा उपस्थित भएर भन्नुभयो, हे अल्लाहको रसुल, म तपाई समक्ष, म तपाई कहाँ केही ज्ञान हासिल गर्नुको लागि आएको छु। म केही सिक्ने कुनै कुरा मलाई सिक्नु छ, त्यसैले म तपाई कहाँ आएको छु, यहाँ उपस्थित भएको छु। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मरहबम बितालिबिल इल्म, स्वागत छ, अभिनन्दन छ विद्यार्थीको लागि, धार्मिक विद्यार्थीको लागि तपाईको अभिनन्दन छ, तपाईको स्वागत छ। अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि एउटा विद्यार्थी जुन एउटा दीनको मात्र एउटा मसला, मात्र एउटा नियम सिक्नुको लागि कहीँ हिँड्दछ, कुनै ठाउँमा वा कुनै धर्मविद कहाँ जान्छ, फरिस्ताहरू त्यसलाई ढाकी लिन्छन्, त्यसलाई घेरामा लिइहाल्छन्। पवित्र फरिस्ताहरू त्यसको लागि क्षमा याचना गर्दछन्। अनि त्यसै गरी चाहिँ तिनीहरू आफ्नो छायामा त्यसलाई लिइहाल्छन्, आफ्नो पङ्खको, आफ्नो पखेटाको, आफ्नो पखको छायामा त्यस व्यक्तिलाई तिनीहरूले लिइहाल्छन्। जति पनि घाम छ हामी यो नबुझौँ, हामी फरिस्ताहरूको पङ्खको छायामा छौँ। यदि हामी दीनको इल्म हासिल गर्नुको लागि यदि हामीहरू हिँडिरहेका छौँ, कुनै पनि मार्गमा कतै पनि हामी गइरहेका छौँ, त्यो कुनै पनि उमेरको व्यक्ति होस्, यो होइन कि सानो व्यक्ति, जति पनि उमेर भएको छ, यदि त्यो दीनको शिक्षा ग्रहण गर्नुको लागि, हासिल गर्नुको लागि, ज्ञान हासिल गर्नुको लागि त्यो गइरहेको छ भने ती सम्पूर्ण व्यक्तिहरूको लागि यो फजिलत, यो श्रेष्ठता, यो महानता तिनी सम्पूर्णजनाको लागि हुनेछ। फेरि यो सम्पूर्ण कुराहरू सिकाउनु बताउनु रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो अनि भन्नुभयो कि फरिस्ताहरू त एकदमै तलमाथि भएर आकाशसम्म त्यसलाई छाया गर्दछन्, आफ्नो पखेटाले, आफ्नो प्वाख, आफ्नो पङ्खले, अनि त्यो तिनीहरूको छायामा हुन्छ। फेरि चाहिँ ती सम्पूर्णजना त्यससँग माया र मोहब्बत पनि गर्छन्, त्यससँग प्रेम पनि गर्दछन्। अनि फेरि सोध्नुभयो कि भन्नुहोस् तपाईँ कुन कुराले यहाँ आउनुभएको छ, तपाईँले के कुरा सोध्नु छ? उहाँले भन्नुभयो, अल्लाहको रसुल, मलाई मोजामाथि मसा कसरी गर्नुहुन्छ तपाईँ यो मलाई बताइदिनु, मलाई थाहा छैन। मोजामाथि मसा गर्नुको नियम के हो, अर्थात् कति दिनसम्म चल्दछ? रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि कोही आदमी आफ्नो घरभित्र बसेको छ, घरमा छ, यात्रामा छैन भने त्यसको लागि एक दिन र एक रात्रिसम्म, अनि जुन व्यक्तिहरू चाहिँ यात्रामा छन् उनीहरूको लागि 3 दिन र 3 रात्रिसम्म मोजामाथि मसा चल्दछ। थाहा के भयो कि एउटा मात्र इस्लामिक नियम यदि हामी पुछ्नुको लागि कहीँ गइरहेका छौँ भने यसको पनि धेरै महानता र श्रेष्ठहरू छन्, जस्तो कि मैले तबरानीको यस रिवायतमा बताएँ। मेरो भाइहरू, ज्ञान हासिल गर्नु, शिक्षाको आदान प्रदान गर्नु, त्यसै गरी इल्म दीन सिक्नु, यसको धेरै फाइदा, धेरै महत्त्व, यसको धेरै श्रेष्ठ र महानताहरू छन्। इन्शाअल्लाह अब जुन आउनेवाला मेरो भोलिको पाठ हुन्छ यसमा अरू हामी केही कुराहरू बुझ्नेछौँ। अल्लाह तालाले हामी हरेक मनुष्यलाई इस्लामिक ज्ञान हासिल गर्ने र इस्लामिक ज्ञान हासिल गर्नुको साथसाथमा जुन पनि ज्ञान हामीलाई फाइदा दिन्छ ती सम्पूर्ण ज्ञानहरूलाई ग्रहण गर्ने अल्लाह तालाले हामीलाई शक्ति देऊन्, क्षमता देऊन्, तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।